ए यहाँ रहेछ।
कता हिँड्नुभयो राति?
कता हो? हजुर, कता हो?
बिना लाइट कहाँ हिँड्नुभयो?
कहाँ हिँडेको?
बिना लाइट,
दर्शकबिन, यहाँ इटहरी 3 नम्बर वडा त्रिवेणी चोक नजिकै युवा गस्ती हिँडिरहेको छ। के को लागि र किन, म उहाँहरूसँग बुझ्न चाहन्छु।
पसल हिँडेको यहाँनिर
बिना लाइट यसरी हिँड्न मिल्दैन नि राति।
फर्किहाल्ने हो क्या,
कहाँ हिँडेको?
हेलमेट
यहीँनिर हिँडेको
के को लागि?
चुरोट लिन हिँडेको नि।
अनि कहाँ यस्तो राति हिँडेर भएन नि त।
9 बजे राति चुरोटमा कहाँ कुन दोकान खुल्ला छ?
यहाँ त हामीलाई त सहयोग गर्नु पर्यो। गाउँघरमा यस्तो उयो विकराल बढेको छ होइन, अलिकति साथ सहयोग दिएर सबैजना राति गस्ती गर्नु पर्यो, हिँड्नु पर्यो समाजमा अलिकति।
यो यसरी लाइट बिनाको गाडी पनि लिएर हिँड्न मिलेन है। राति कसैलाई गएर ड्याङ्ग ठोकिन्छ,
लाइट बिग्रेको रहेछ क्या, मेरो होइन क्या
यो
बाटोमा लाइटहरू छैन
गाडी पनि,
अब फेरि
होइन।
कसो गाडी हो?
यस्तो काम नगर्नु है, बरु हिँडेर जाने।
भान्जाको गाडी हो क्या।
हेलमेट सेलमेट लाउनु पर्दैन।
म यताको होइन, बालग्राम हो।
कहाँ?
यहाँ दिदीकोमा आएको हो कि होइन,
कसको दिदी?
यहाँ यी माथि हो क्या, त्यो पाथी भारत मन्दिर जाने बाटो छैन,
नाम भन्नुहोस् न भाइ।
सावित्रा विष्ट
अघि पनि तिमी हो यहाँ मासतिर यता र उता गर्दै यो बाइक लिएर कुद्ने।
होइन, भान्जा हुनुहुन्थ्यो
ऐ को
उयो रहेछ क्या, यो के अरे उयो
भनेको त्यो उयो बहिनीहरूकोमा है क्या, राउत बहिनी,
के अरे बर्थडे
त्यहाँ, बर्थडे थियो क्या।
राउत कि के अरे।
चल्नेको घर रहेछ।
हो त्यहाँ आएको क्या, मेरो भान्जाको बर्थडे थियो।
लु लु अब यसरी नहिँडौँ, फर्क्यौँ फर्क्यौँ।
यो काम चाहिँ अब फेरि नदोहोऱ्याइदिनु है।
लु भाइ फर्क
कर्फ्यू छ, आर्मीको कर्फ्यू छ, बालग्राम त जान सक्नुहुन्न।
अब यस्तो भएन, किनभने आवेशमा हुन्छ, कुट्ला के गर्ला, फेरि अब यहाँ आर्मीहरूलाई बोलाएर जिम्मा लाउने त्यो खालको कार्यहरू हुन्छ। अब अहिले चोरी चकारी बढिरहेको छ होइन, सुरक्षाको लागि प्रशासनहरू छैनन्, त्यो भएर हामीले हाम्रो टोल उसको लागि आफ्नो सुरक्षा गरेर हिँडेको, यसको लागि
चोरी चकारी बढिरहेको छ है, होइन त, हामी पनि कहाँ त्यस्तो गर्ने हिँडेको सुरक्षाको लागि है, यो सबैजना एकै खाले हुँदैन होइन,
यहाँ जो
अलिकति विचार गरेर हिँडिदिनु होला है।
भइहाल्छ।
कर्फ्यू छ भन्ने कुरा थाहा छ कि छैन भाइलाई? कर्फ्यू छ लागिरहेको छैन होइन?
लागिरहेको छ अहिले, अघि दिउँसैदेखि लागेको छ।
देशमा अहिले एकदम सङ्कट छ है, विषम परिस्थितिमा यसरी चाहिँ हिँड्नु भएन। मतलब तपाईँकै लागि यो चाहिँ गाउँ टोलले चाहिँ गस्ती गरे होइन, यो गस्तीको
भिडियो बनाउनु पर्छ त दाइ,
है यो त अब मजाले बन्छ त है।
लागि भन्छ
न चोरी फटाइ गरेछ होइन, न नराम्रो काम गरेछ,
होइन। त्यही त, यो एउटा सुरक्षाको एउटा सूचना हो क्या,
यस्तो भाइ, तपाईँले चोरी फटाइ गर्नुभएको छ र त्यसले चोरी फटाइ गर्छ भनेर निधारमा लेखेको छैन।
सुरक्षाको सूचना।
छैन नि त। तर मान्छे हेरेर पनि त
तपाईँ जस्तै लुगा लगाएको, तपाईँ जस्तै अनुहार भएको, तपाईँ जस्तै बाइकमा आएको मान्छेले चोरी फटाइ गर्दैन भन्ने केही ग्यारेन्टी
होइन। तपाईँहरूलाई
अहिले भाइलाई
लिनुहुन्छ?
त्यस्तो लाग्छ भने मेरो फोन दिन्छु होइन, होइन
पनि थाहा थियो त, अहिले भाइलाई भेटेको त हामीले।
त्यो परेन परेन परेन।
नागरिकता नै झिकेर देखाइदिन्छु।
परेन फर्किनु न अब।
तर तपाईँले प्रोटेस्ट के गर्नु भने चोरी चकारी गर्छु जस्तो लाग्छ भन्नु नि त। कसले चाहिँ भन्छ त म चोरी चकारी गर्न आउँछु भनेर? लु भन्नुहोस् त,
होइन, ठिक छ, ठिक छ, ठिक छ। अब
चुरोट खानु निक्लेको हौ म यार, चुरोट भिडियो बनाइदिनु पर्छ त तपाईँले।
ल ठिक छ, अब
यस्तो थाहा भएदेखि त म हिँडेर निक्लिहाल्थेँ नि त
भाइलाई थाहा थियो त
ठिक छ, ठिक छ।
होइन। अलिक पसलहरू यहाँ माथि खुल्ला छैन भनेर भन्नु क्या,
अहिले। फर्क्यौँ, अहिले भाइलाई भेटेको हामीले।
सबैतिर बन्द छ पसल अहिले।
अलिक बरु अलिक तलैसम्म जाम न छ कि भनेर निक्लिनु
पसल कहीँ खुल्ला छैन, कहीँ छैन पसल खुल्ला।
कहीँ खुल्ला छैन पसल। तपाईँ अहिले यहाँ जानुभयो भने बालग्राममा पनि जान सक्नुहुन्न तपाईँ।
होइन।
तपाईँ सबैतिर भेट्नुहुन्छ हामी जस्तो मान्छेहरू।
तपाईँहरू यहाँनिर यस्तो गर्नुहुँदैछ नि होइन, हाम्रोमा पनि उहाँ त्यस्तै गर्दै होला नि होइन। अब म त यता
अनि
सबैतिर छ यस्तो।
आइहालेँ, थाहा छैन, त्यो त गरिहाल्छ नि,
त्यो ठाउँमा हामी पुग्यौँ भने हामीलाई यति गर्छन् नि त, गर्दैनन्।
होइन,
अनि तपाईँ रिसाउने कामै छैन,
यो स्वभाव छ।
यो आफ्नो सुरक्षाको लागि हो, आफ्नो सुरक्षाको लागि हो।
कामै छैन त।
किनकि जेलबाट हजारौँ कैदी बाहिर आएको छ होइन, त्यसले गर्दाखेरि होइन।
राम्रो इभेन्ट भइरहेछ क्या अहिले।
छोडिदिनु त, म फर्किन्छु त्यसो भने।
ल ल ल
ल हस् हस्, धन्यवाद धन्यवाद।
दर्शकबिन, यति बेला ठ्याक्कै यो इटहरी 3 नम्बरमा पनि भइरहेको छ। हाम्रो यता बाबुरामजी हुनुहुन्छ। बाबुरामजी, अहिले तपाईँहरू यो चाहिँ बाटोमा अथवा रोडमा ड्युटी गरिरहनु भएको छ, के को लागि?
यो अब अहिले देश चरम स्थितिमा छ। अब तपाईँको के छ भने देशको कानुनी व्यवस्थालाई अलिकति के छ भने अवस्थाविहीन भएको अवस्थामा के छ भने सुरक्षा निकायबाट पनि के छ भने आफ्नो टोलको सुरक्षा आफ्नो सुरक्षा आफै गर्नुहोस् भनेर जुन देशव्यापी रूपमा आह्वान भएको छ, त्यसमा के छ भने विभिन्न आपराधिक क्रियाकलापमा हिँडेका परेका र सजाय भोग्दै गरेका कैदीहरू अहिले जेलबाट मुक्त भएका छन्, फरार भएका छन्। ती व्यक्तिहरू भोलि हाम्रो टोलमा आएर रेसिपी साध्नदेखि लिएर के छ भने तपाईँको जनधनको क्षति गर्नको लागि पनि आउने सम्भावना प्रबल बढेको हुँदाखेरि हामीले आफ्नो टोल सुरक्षा आफै गरौँ भनेर हामी आफै यहाँको टोलको वासीहरू स्वतःस्फूर्त हामी लागेका छौँ। यसरी नै सम्पूर्ण टोलमा सबैले आफ्नो टोलको सुरक्षा गर्नुभयो भने भोलि के छ भने जनपद प्रहरीले जबसम्म कार्यभार सम्हाल्दैन तबसम्मको लागि हामीले आफ्नो टोलको सुरक्षा र आफ्नो सुरक्षा आफै गऱ्यौँ भनेदेखि सहज हुन्छ, सबल हुन्छ भन्ने कार्यको लागि हामी यहाँ आफ्नो टोलको सुरक्षामा आफै हिँडिरहेछौँ।
जस्तो अहिले जेएनजीको आन्दोलनले जुन किसिमको एउटा चाहिँ एउटा ठुलो चाहिँ परिवर्तन आएको छ, त्यो तपाईँलाई कस्तो लागेको छ तपाईँहरूलाई?
हजुर, अनि परिवर्तन आवश्यक छ।
यो आवश्यक हो।
परिवर्तन आवश्यक छ। परिवर्तनमा विभिन्न कुराहरू के छ भने तपाईँको घुसपेटको कुराहरू आइरहेछ। अब घुसपेटको कुराहरू त विभिन्न विश्लेषकहरूले गरिराख्नु भएको छ। अब हामी एउटा वार्डमा बस्छौँ, एउटा सामान्य एउटा के छ भने इटहरीको सबैभन्दा दुर्गम क्षेत्र र दुर्गम वार्ड हामी 3 नम्बरको बासिन्दा। त्यो हामीले के छ भने विश्लेषण गर्नुभन्दा विश्लेषकले गरेको विश्लेषणलाई आधार हामीले मान्नुपर्छ।
जस्तो अहिले सरकार ढलेको छ, केपी ओली नेतृत्व सरकार, अब यसमा चाहिँ स्वतन्त्र नेतृत्व चाहिन्छ अथवा दलीय चाहिँ कुनै पनि दलबाट आएका नेतृत्व चाहिन्छ। वाद विवाद थुप्रै भइरहेको छ। हर्क साम्पाङलाई चाहिँ नेतृत्व दिनुपर्छ भनिरहेछ कसैले, कसैले कुलमानलाई, अब सुशीला कार्कीलाई। यो तपाईँको ख्यालमा चाहिँ कसलाई दिँदा राम्रो हुन्छ यो चाहिँ मुमेन्टमा, यो अवस्थामा?
यस्तो छ। हजुरले सोधेको प्रश्नमा अब के छ भने जुन यो आन्दोलन भयो विश्वकै एउटा उदाहरणीय आन्दोलन हो, 24 घन्टामा कायापलट हुने जुन भएको छ जेनजीका भाइहरूले जुन यो आन्दोलन सुरुवात गर्नुभएको थियो र सफल पनि भएको छ। अब यसमा के छ भने तपाईँको कसैले सुशीला भन्छन्, कसैले कुलमान भन्छन्, कसैले बालेन भन्छन्, कसैले रवि भन्छन्। यो के छ भने यसको नेतृत्व जसले गरेको थियो र जसरी आन्दोलनमा जसरी भिड्नुभयो जेनजीका युवा साथीहरू, उहाँहरूकै निर्णय अनुसारले युवा पुस्ता आउनुपर्छ। मेरो भनाइ चाहिँ त्यो छ। अब के छ भने कुलमान आए पनि हाम्रो लागि सफल र सबल आउनु पर्यो, हर्क आए पनि सफल र सबल भएर आउनु पर्यो, बालेन आए पनि सफल र सबल भएर आउनु पर्यो। राजनीतिक दलको कुरो भइरहेछ। राजनीतिक दलको कुरो के छ भने पुराना अस्तित्व बोकेका राजनीतिक दलहरू छन्। अब त्यो अहिले धराशायी अवस्थामा छ, अब उहाँहरू सच्याएर आउनु भने उहाँहरू आफ्नो ठाउँमा पछि ठाउँ पाउनु हुन सक्न सक्छ।
ओके, हुन्छ। तपाईँको यो चाहिँ ड्युटी र तपाईँको विचारको लागि अनि संवादको लागि धन्यवाद।
धन्यवाद हजुर।
Okay, thank you very much.